नमस्कार, कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म नेपाली बाबु, विश्लेषक अनिल योगी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। अनिलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
पछिल्लो समयमा राजा ज्ञानेन्द्रको अभिव्यक्तिको सङ्केत के हो अथवा त्यसको अर्थ के हुन्छ?
होइन, अब यसलाई अर्थ अनर्थको विषयमा चाहिँ बहस गर्नुभन्दा पनि एउटा सचेत एउटा नागरिक, एउटा चाहिँ सम्मानित नागरिक, एउटा पूर्व चाहिँ राष्ट्र अध्यक्षले देशको स्थिति चाहिँ बिग्रियो, नेतृत्व चाहिँ नभएको जस्तो देखियो, त्यो भएको हुनाले चाहिँ मलाई चिन्ता छ भनेर कुरा राखेको जस्तो मलाई लाग्छ।
यो कुरा त उहाँले पटक पटक बिचमा धेरै पटक धेरै किसिमका अभिव्यक्तिहरूमा राखिसक्नु भएको थियो। देश राम्रोसँग अगाडि बढिराखेको छैन, नेताहरूले अपेक्षा गरे अनुसारको त्यो आउटपुट जनतालाई दिन सकिरहेको छैनन्, गणतन्त्रको नाममा जनताले ठगिनु पर्यो भन्ने कुरा त उहाँले पटक पटक राख्दै आइराख्नु भयो। तर उहाँले नारायणहिटी छोडिसकेपछि लगातारको एउटा अपेक्षा एउटा वर्ग तबका अथवा जनताबाट जेबाट भन्दा पनि केही हस्तक्षेप हुन्छ कि राजाको तर्फबाट भन्ने अपेक्षा थियो मान्छेहरूको। त्यो बिचमा उहाँ बोल्न चाहनु भएन र अहिले एकाएक यो बेमौसमको बाजा जस्तो एउटा राजनीति एउटा बिन्दुमा पुग्न लागेको अवस्थामा उहाँ यसरी बोल्नुको अर्थ के हुन्छ?
होइन, यस्तो यो कस्तो भने अब कुनै तपाईँले भनेको जस्तो गरिकन राजनीतिक नेतृत्वहरूले मुलुकलाई ठिक ढङ्गले कुनै एउटा निश्चित एउटा गन्तव्यमा पुगाउँदै छैनन्। हामीले पहिला यो स्पष्ट हुनुपर्छ। मैले राजाले बोलेको कुराप्रति मेरो धेरै ठुलो चाहिँ मैले चासो दिएको छैन। तपाईँले अघि भन्नुभयो नि, कुनै सञ्चार माध्यमले पनि त्यति महत्त्व दिएनन्, राजनीतिक नेतृत्व नेताहरूले पनि त्यति महत्त्व दिएनन् भन्नुभयो नि। त्यो के हो भने अब जनताको पक्षमा बोल्दाखेरि अथवा मुलुकको चाहिँ अहित हुँदै गर्दा त्यहाँनिर खबरदारी गर्दाखेरि अथवा बिग्रियो भनेर भन्दै गर्दाखेरि चाहिँ अब त्यो आवाज त सुनिँदैन नि त, त्यो आवाजलाई त दबाइन्छ होइन। यहाँ त जे जे नहुने कुरा हुन् ती कुरालाई बढी प्रचार प्रसार गरिन्छ। अब त्यसरी चाहिँ गाइड गरिएको छ नि त नेपालीहरूलाई, नेपालका हरेक चाहिँ सञ्चार माध्यमहरूलाई पनि त्यसरी गाइड गरिएको छ, राजनीतिक शक्तिहरूलाई पनि त्यसरी गाइड गरिएको छ। देशको पक्षमा के अहिले नेतृत्व छ त कसैको? मैले प्रश्न गर्दाखेरि नेतृत्व छ त? त्यो राजा ज्ञानेन्द्रले चाहिँ नेतृत्वको अभाव भयो भनेर भन्दाखेरि अब यही कुरा निकै ठुलो चाहिँ तपाईँको विषयको रूपमा उठाइँदैछ।
नेतृत्वको अभाव त त्यो खड्केकै कुरा हो। नेपालमा पछिल्ला दशकमा राम्रो नेतृत्व नेपालमा छँदै छैन, त्यो सबै जनताले महसुस गरेको कुरा हो। तर राजा ज्ञानेन्द्रले म अब फेरि पनि सत्ता लिन तयार छु अथवा राजतन्त्रलाई सक्रिय रूपमा क्रियाशील गराउन तयार छु भन्नुको अर्थ यति बेलाको समयमा फेरि, किनभने योभन्दा अगाडि धेरैवटा अन्यलता, जनतामा व्यापक निराशाताको बिचमा उहाँ बोल्न सक्नु भएको थिएन र यो बिचमा कम्तीमा पनि अब निर्वाचन हुने सम्भव भइसकेको छ, स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्भव भयो। अब यो निर्वाचन सम्भव भयो भने गणतन्त्र साँच्चीकै संस्थागत हुन्छ। अब यति बेलामा आएर उहाँ बोल्नुको औचित्य, तात्पर्य र अनुकूलता के हो यो?
औचित्य भन्दा पनि हेर्नुहोस्, एउटा पूर्व राष्ट्र अध्यक्षले देशको स्थिति अब कतिपय कुराहरू त त्यति बेला भएका सम्झौताहरू त्यो 12 बुँदे हुँदै यहाँसम्म आएका जुन स्थितिहरू हुन् त्यो 12 बुँदे पछि राजाले जुन सत्ता हस्तान्तरण गरे होइन, राजनीतिक दलहरूलाई जसरी चाहिँ नारायणहिटीबाट उहाँ चाहिँ बाहिरिनु भयो, दलका नेताहरूले अथवा त्यति बेलाको राजनीतिक नेतृत्वले आन्दोलनकारी शक्तिले जहाँ चाहिँ उनलाई चाहिँ बस्न भनेर भने अब त्यो त सहज ढङ्गले राजाले छोडेका हुन् नि त होइन। अब कतिपय कुरा राजाले अहिलेसम्म ओपन नगरे, बाहिर खुल्ला रूपमा नभने पनि हुनसक्छ, त्यो के हो अब त्यो कुरा त त्यो अब हामीलाई थाहा हुँदैन यस्तो कुराहरू होइन। किनकि म पनि एउटा तपाईँ हामी जस्तै म सामान्य एउटा नागरिक हुँ। तर सवाल के हो भने यो कुन बेला बोल्ने अथवा कुन बेला नबोल्ने भन्ने कुरा हुँदैन। एउटा नागरिकले भविष्यको चाहिँ चिन्ता गर्ने नागरिकले मुलुकको भविष्यको चाहिँ जोखिममा परेको स्थितिलाई महसुस गर्ने एउटा सचेत नागरिकले, एउटा त्यो लेभलको एउटा चाहिँ पूर्व राष्ट्र अध्यक्षले चाहिँ यो कुरा बोल्नु पक्कै पनि यसमा केही न केही समस्या छ होइन, त्यतिकै बोलिएको।
तुलनात्मक रूपमा अनिलजी, जति बेला पहिलो संविधान सभाको विघटन भएको थियो र खिलराज रेग्मी एउटा अदालतका प्रधान न्यायाधीश, मन्त्री परिषदका अध्यक्ष हुने सम्मको अवस्था आएको थियो र एउटा अन्यलता के थियो भने अब देश कता जाने हो, यो विधिको शासन पनि पुरै सिद्धिएकै अवस्था हो त्यति बेला। त्यसपछि त्यस्तो निराशाको बिचमा उहाँ बोल्न सक्नु भएन। जनतामा अथवा राजालाई मान्ने एउटा पक्ष शक्तिमा त्यो आशा थियो, पटक पटक उनीहरूले राजालाई गुहार पनि लगाए, उनी बोल्न तयार भएनन्। त्यसपछि संविधान जारी भइसकेपछिको अन्यलता हेर्नुहोस् त, मधेसमा त्यत्रो 6-6 महिनासम्मको आन्दोलन भयो, त्यसपछिको नाकाबन्दी, त्यसपछिका ती भएका हत्या हिंसाका घटनाहरू, जनता साँच्ची नै त्यति बेला यदि त्यो शक्ति जनतालाई आवश्यक थियो भने त्यो शक्ति बोल्नु पर्थ्यो त्यति बेला। अहिले त यो सामान्य अवस्था होइन र तुलनात्मक रूपमा हेर्ने हो भने पनि एउटा गति त लिएको छ नि त राजनीतिले।
होइन, अब देखिँदा त्यो देखिन्छ हेर्नुहोस्, किनकि हामी के नेपालीहरू के भरममा छौँ भने नि, राजनीतिक नेपालको राजनीतिक नेतृत्व कुनै सिद्धान्तमा आधारित भएर आफूले बोकेका विचारमा चाहिँ प्रतिबद्ध भएर राष्ट्रलाई र समाजलाई नेतृत्व दिइरहेको अवस्था होइन यो। किनकि आफ्ना स्वार्थ पुरा गर्नका निमित्त आफ्ना सिद्धान्तलाई समेत चाहिँ तिलाञ्जली दिएर नमिल्ने तत्त्वहरू पनि मिल्ने है। अब जस्तो उदाहरणको लागि अहिले यस्तो कि अब प्रचण्ड र चाहिँ उनको के भन्छ काङ्ग्रेस देउवाको चाहिँ उसमा चुनावमा चाहिँ त्यो के भन्छ बुटोलको चाहिँ चुनावमा चाहिँ उनीहरू चाहिँ तालमेल गरेको चाहिँ कुरा आयो है, भयो पनि होइन। तपाईँको अब काङ्ग्रेसलाई माओवादीले भोट मागिदिए, माओवादीले काङ्ग्रेसलाई भोट मागे। अब अहिले तपाईँको बाबुराम भट्टराई र काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाको पार्टीले चाहिँ बाबुरामजीलाई गोर्खामा सघाउँदैछन्। अब यो कुनै सिद्धान्तको राजनीति होइन हेर्नुहोस्, यो यिनले कुनै एउटा निश्चित एउटा गन्तव्यमा मुलुकलाई पनि चाहिँ हित हुने र नेपालीलाई पनि चाहिँ हित हुने एउटा गन्तव्यमा पुगाउनका निमित्त राजनीतिक नेतृत्वले काम गरिरहेको अवस्था होइन। त्यही भएर भोलि तपाईँको यस्तो हामी असहजतातर्फ जान सक्छौँ। चुनाव होला है, तपाईँको काठमाडौँ के अरे यो केन्द्र भनिएको छ, अब कहाँ कहाँ अरू केन्द्र खडा हुन्छन्, त्यहाँ कहाँ कहाँ मुख्यमन्त्री हुन्छन्, त्यहाँ तिनीहरूको लागि कति ठुलो चाहिँ राज्यले बजेट खर्च गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ होइन। यति सानो देशमा तपाईँको मन्त्रीहरूकै देश भनेर चिनाइने भयो अब यसलाई।
मन्त्री र सांसदको देश।
राज्यको अर्थतन्त्र पनि एकातिर डामाडोल भयो, अर्कोतिर त्यस्तो कुनै त्यस्तो अलौकिक क्षमता भएको मान्छे चुनावबाट जितेर आउने त्यो सम्भावना पनि देखिँदैन होइन। किनकि चुनाव त यिनीहरूकै बिचमा हुने न हो होइन। चुनावले मात्रै समाधान हुने भइदिया भए त होइन, दुई दुई पटकको संविधान सभाको चुनाव गरेर पनि त संविधान त गतिलो आएन नि त होइन, विवादित संविधान आयो। त्यो भएर यो के भने कतिपय राजनीतिक शक्तिहरू विदेशीहरूबाट तपाईँको परिचालित छन् होइन, उनीहरूबाट सञ्चालित छन्। यहाँ 5 स्टार होटलमा चाहिँ विदेशीहरू बसेर नेताहरूले नेतृत्व दिइरहेका छन् होइन। अब हामी हेर्दाखेरि चाहिँ नेताहरू स्वाधीन छन्, नेताहरू चाहिँ आफ्नै विवेकले चाहिँ यो मुलुकलाई हाँकिरहेका छन् भन्ने लाग्छ हामीलाई होइन। तर यथार्थ चाहिँ त्यो होइन, किनकि राजनीतिक नेतृत्व चाहिँ पूर्ण रूपमा पराधीन छ।
अब यसको अर्थ यो पनि त होइन होला नि, अहिलेको राजनीतिक अराजकता, नेताहरू जसरी विकृत बनाएका छन् त्यसको विकल्प भने राजा ज्ञानेन्द्र हुन्, तिनी आएपछि चाहिँ जादुको छडी हुन्छ, सबै कुराको समस्याको समाधान हुन्छ भन्ने कुरा त होइन होला नि त। तिनै कमल थापाहरू अहिले मन्त्री बनाएका छन्, तपाईँलाई थाहा छ, तिनै शेरबहादुर देउवा हुन्, तिनै माधव नेपाल हुन्।
होइन, त्यो त्यो त्यो
यहाँ पात्र को चेन्ज भएको छ? राजा एउटा व्यक्ति आउँदैमा त्यो प्रवृत्ति चेन्ज हुने कुरा त होइन
होइन, म राजा ज्ञानेन्द्रको होइन होइन राजा ज्ञानेन्द्र आएपछि सबै कुरा समस्या हल हुन्छ भनेर त्यो म भन्दैन हेर्नुहोस्, किन
कि पञ्चायतकाल फर्काउनु पर्यो भन्नु पर्यो फेरि। र भ्रष्ट र अराजकता अन्यलता यो कुरा त त्यति बेला झन् बढी थियो होला त। 48 सालपछि राजतन्त्रकै नेतृत्वमा देश कसरी बढ्यो, एक एक डेढ डेढ वर्षमा सरकार चेन्ज भएकै हुन्, त्यत्रो माओवादी जनयुद्ध भयो अथवा सशस्त्र विद्रोह, तपाईँहरू आफ्नो भाषामा के भन्नुहुन्छ, यो घटनालाई त हामीले बिर्सिनु भएन नि त यति छिटै।
होइन। अब त्यो कस्तो भने अब यो कमजोर देश भएपछि, शासकको मानसिकता कमजोर भएपछि, दुनियाँको चेतना स्तर चाहिँ अलिकति कमजोर भएपछि यस्ता समस्याहरू आइरहन्छन् हेर्नुहोस् होइन। किनकि यो 46 पछि धेरै समस्याहरू चाहिँ सिर्जना हुने काम भयो। त्यो किन भयो त भन्दाखेरि अब पूर्ण रूपमा राजतन्त्र अथवा राजाहरू पनि आफूले आफ्नो तरिकाले जान सक्ने कन्डिसन थिएन र त्यसपछि राजनीतिक नेतृत्व चाहिँ प्रजातन्त्र वा लोकतन्त्रको नाममा राष्ट्रसत्तालाई अथवा राजालाई कमजोर बनाउँदै बनाउँदै राजतन्त्रको अन्त्य गरिसकेपछि
प्रष्टै देखियो त्यो त राजा वीरेन्द्रको वंशविनाश हुनु सामान्य घटना त छँदै थिएन, त्योसँग जोडिएर 46-48को आन्दोलन भएको यो कुरा मान्यकै कुरा हो के।
होइन
तर राजतन्त्रले त्यो भूमिका कहिले निभायो भने पञ्चायतकालमा पञ्चायती व्यवस्था आफैमा कुनै पनि गलत हुँदैन। त्यति बेलै 1956देखि पाकिस्तानमा सुरु भएको अयुब खानको शासनकाल 10 वर्षमा कायापलट भयो, त्यहाँको सैनिक शासनदेखि लिएर सबै व्यवस्थाले कस्तो प्रगति गर्यो। यही नेपालको 19 सालको संविधान कतिपय कुराहरू तीबाट सिकिएको थियो, तर महेन्द्रले कस्ता मान्छेको हातमा देश दिए भन्नुहोस् त?
होइन, अब त्यो इतिहास भइसकेको कुरालाई समीक्षा नगरौँ।
त्यसपछि हेरौँ, त्यसपछि पनि त राजा ज्ञानेन्द्रको माघ 19 को कदम, त्योदेखि यतापट्टिका कदमहरू राजतन्त्रले सुझबुझपूर्ण निर्णय ल्या हो त इतिहासमा फर्केर हेर्ने हो भने?
होइन, मलाई लाग्छ हेर्नुहोस्, राजतन्त्र अथवा राजाहरूलाई चाहिँ निरन्तर उनीहरूलाई चाहिँ त्यो गिद्धले चाहिँ सिनो ठुङ्गे जस्तो ठुङ्गिराख्नु चाहिँ मलाई त्यति मन पर्दैन क्या। किनभने उनीहरूले त कतिपय कुरा राम्रा पनि गरे, कतिपय कुरा नराम्रा पनि गरे, एक प्रकारको त्याग गरेर पनि देखाए, उनीहरू पछाडि हटिदिन्छन्, उनीहरू चाहिँ जनताले जे भन्छन् त्यो कुरा हामी मान्छौँ, हाम्रो त्यो राज परम्परा हो भन्छन्। नेताहरूको चाहिँ परम्परा के हो त? राज परम्परा हिजो राजाले गरेन र राजा ज्ञानेन्द्रले छोडेको पनि त एक दशक भइसक्यो, किन बनेन त देश? यो कुरा तपाईँ हामीले उठाउनु पर्यो क्या। खालि राजाले गरेन, राजतन्त्रले गरेन, यिनले चाहिँ के गर्यो त? यो प्रजातन्त्र अथवा लोकतन्त्रले चाहिँ के गर्यो त? हामीले के देश बलियो बनायो? के नेपाली जनतालाई शिर ठाडो गरेर चाहिँ विश्वका सामु चाहिँ उभिन सिकायो? के आज चाहिँ तपाईँको बाह्य हस्तक्षेप चाहिँ कम भएको छ? के तपाईँको नेपालीहरूले आज आफ्नो देशभित्र बाँच्न र बस्न सक्ने स्थिति छ? के हामी स्वाधीन छौँ? के बाह्य हस्तक्षेप चाहिँ कमजोर भयो? के हामी आफ्नै चाहिँ बुताले र आफ्नै विवेकले मुलुक हाँकिरहेका छौँ त? हिजो राजतन्त्रले त कमसेकम आफ्नो विवेकमा हाँकेको थियो, राणाहरूले आफ्नो विवेकमा हाँकेका थिए। यी के हो नि अहिले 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 देश कसरी हाँकिएको छ? यो प्रश्नलाई तपाईँले उठाउनु भयो भने यो महत्त्वपूर्ण हुन्छ। अब सधैँ त्यो गइसकेको राजतन्त्रलाई अथवा राजालाई किन उसलाई चाहिँ गाली गरेर चाहिँ तपाईँको त्यो आत्मतुष्टि गर्ने, मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब यहाँनिर ठ्याक्कै सही ठाउँमा कसरी आयो भने अब हामीले यो राजनीतिक विकृतिको विकल्प ठ्याक्कै राजा आउँदा बित्तिकै सबै समाधान हुन्छ भन्ने कुरा पनि अतिवादी कुरा होला, एउटा कुरो। अर्को कुरो वैदेशिक हस्तक्षेप जसरी नेपालमा बढाएको छ यसको विकल्पको रूपमा अब कसरी सोच्ने? नेपालमा त राजा मात्र होइन, यतातिर कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू त्यो नेत्रविक्रम चन्ददेखि लिएर मोहन वैद्य किरणसम्म एकतिर हुनुहुन्छ। व्यापक रूपमा राजनीति त ध्रुवीकृत नै छ नि, यसलाई सबैलाई एउटा टेबलमा ल्याएर गोलमेज सम्मेलन गराएर राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढ्नु आवश्यक छ होला नेपालको स्थितिमा। हामी कित्ताकात कसरी बसेर भइरहेछौँ भने पुराना पञ्चायतवादी शक्तिहरू अहिले वीरगञ्ज र पर्सा भैरवातिर नारा लगाएर हिँडेका छन्, राजतन्त्र आउनुपर्छ, पञ्चायती व्यवस्था फर्किनुपर्छ भनेका छन्। एक थरी शक्तिहरू होइन गणतन्त्र भनेको छ, अर्को थरी शक्तिहरू यही गणतन्त्रलाई मान्दैन, यो खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्या भनेको छ। अनि यो त आफ्नो आफ्नो किताको राजनीति भयो, साझा कुरा त आएन नि त कहीँबाट पनि।
त्यही त मैले भने नि, तपाईँको राष्ट्रिय दृष्टिकोण हुनु पर्यो नि त। यो स्थिति कसले सिर्जना गर्यो त भन्दाखेरि यो राजनीतिक दलहरूले नै सिर्जना गरे हो होइन। पक्ष र विपक्ष बनाइदिएपछि राष्ट्रिय एउटा दृष्टिकोणका आधारमा राजनीतिक नेतृत्वले स्थायित्व राजनीतिक स्थायित्वसहित मुलुक हाँक्न नसकेपछिका परिणाम हुन् नि त्यही होइन। राजा ज्ञानेन्द्र शाह किन बोल्नुपर्ने त उहाँले होइन कि म अब मेरो के अरे सत्ता चाहिँ मैले लिने बेला आयो भनेर उहाँले किन भन्नु पर्यो त भन्दाखेरि उहाँले सत्ता यिनीहरूलाई दिएको हिजो छोड्या त राजा ज्ञानेन्द्र शाहले हो नि त होइन। विदेशीहरूको तागतमा माओवादी नेतृत्वले चाहिँ 10 वर्षसम्म चाहिँ जुन युद्ध गर्यो त्यो युद्धमा त 8 वर्ष त उहाँहरू त दिल्लीमा हुनुहुँदो रहेछ होइन। जसले अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा राखेको थियो माओवादी नेतृत्वलाई, त्यही दिल्लीले चाहिँ मिलाएर यहाँ पठाइसकेपछि सारा हुल दङ्गा फसाद मचाइसकेपछिको स्थिति हो नि त यो त।
त्यो त अब कतिपय फ्याक्टर बाहिर आइसकेकै कुरा हुन्। त्यति बेलाको माओवादी पनि त्यति बेलाका राजा ज्ञानेन्द्र दुइटैलाई दिल्लीले मजासँग घुमाएको थियो। अन्तत दुइटै शक्ति हारे, दिल्लीको जित भयो, त्यो एउटा निष्कर्ष जस्तै भइसकेको कुरा हो। पछिल्लो समयमा राजाले त्यो गल्ती महसुस गरे हुनुपर्छ, तर यो अन्तिम समयमा यता बाम गठबन्धन बनिरहनु, उता काङ्ग्रेसलाई कमजोर देखाइरहनु र यति बेलै राजाको अभिव्यक्ति आउनु, यो बाम गठबन्धनको काउन्टरको रूपमा फेरि विदेशीहरू राजासँग खेल्न थाले भन्ने कोण पनि छ मान्छेहरूको।
होइन, अब यो चाहिँ गलत कुरा। हेर्नुहोस्, नेपालको राजा अब अरू कसैले कसरी बुझ्छन् त्यो म जान्दिनँ होइन, किनकि मैले पनि राजतन्त्रको र को विरुद्धमा 15 वर्षसम्म चाहिँ मैले चाहिँ बहस गरेँ, राजतन्त्र मुर्दाबाद भनेकै हो होइन। अब किनभने म पनि एउटा वामपन्थी ब्याकग्राउन्डबाटै आएको मान्छे हुँ, किनकि थाहा छ मलाई। त्यो भएर मैले मुलुकको अस्तित्व चाहिँ आज जुन एउटा हालतमा पुग्यो त हिजो राजतन्त्रको बेलामा चाहिँ अथवा संवैधानिक राजतन्त्र हुँदा पनि यो अवस्थामा थिएन। आज जसरी चाहिँ विदेशीहरूका लागि के अरे राष्ट्रपति कार्यालय अथवा प्रधानमन्त्री कार्यालय जति सजिलो छ त्यति सजिलो चाहिँ हिजो विदेशीहरूले राजालाई भेट्न सक्दैनथे होइन। कुनै पनि तरिकाले चाहिँ राजाले चाहिँ एउटा सिस्टममा बसेर विदेशीहरूसँग डिल गर्थे। अब यहाँसम्म आएर पार्टी कार्यालयभित्र
त्यही भएर त राजतन्त्र सिद्धायो उनीहरूले।
होइन। त्यही हो, मुख्य कारणै त्यही हो नि। राजतन्त्र सिद्ध्याउनु भनेको के हो भने यो मुलुक सिद्ध्याउनेका निमित्तको पहिलो चाहिँ प्रहार थियो। निकै ठुलो 20 वर्ष 30 वर्षदेखिको त्यो विदेशीहरूको योजना थियो। दरबार हत्याकाण्ड हुँदै राजा ज्ञानेन्द्रलाई चाहिँ दरबारबाट निकाल्ने सम्मका कामहरू त यो मुलुक सिद्ध्याउनका निमित्त भएका हुन् भन्ने कुरा त त्यो प्रमाणित भइसक्यो नि। अब होइन कि त देशभर बन्नु पऱ्यो नि त, खै त भने
अब अनिलजी, अब बहस अलि चुरो कुरोमा कसरी सुरु गर्नुपर्ने देखियो भने, यदि राजा फिर्ता भएर उनी सक्रिय शासनको रूपमा बस्न थाले, सक्रिय नभनौँ ल संवैधानिक राज संस्थाकै रूपमा सेरेमोनियल रूपमै बस्न थाले भने पनि देशमा शान्ति हुन्छ त भने अहिलेका गणतन्त्रवादीहरू, अहिलेका धर्मनिरपेक्षवादीहरू, कतिपय रूपमा एनजिओको रूपमा ठुलो संरचना नेपालमा सञ्चालित छ, ती मान्छेहरू चुप्प लागेर बस्छन्, फेरि हामी 10 वर्षको लागि अर्को द्वन्द्व सुरु हुँदैन नेपालमा।
यस्तो छ। कस्तो भने शान्ति भनेको त्यो शान्ति त्यो राजा चाहिँ फर्केर आएपछि, राजा चाहिँ राजगद्दीमा बसेपछि ती शान्तिका पुडिया प्रत्येक नेपाली जनतालाई बाँड्ने होइन। शान्ति भनेको त तपाईँ हामीले कल्पना गर्ने कुरा, के गर्दा जायज हुन्छ, के गर्दा यो मुलुकको रक्षा हुन्छ। राजाले आह्वान गरेका छन् नि, होइन? मलाई आम जनताले चाहिँ मलाई स्वीकार्छन् भने, चाहन्छन् भने, होइन, सबैले मान्छन् भने म नेतृत्व लिन तयार छु भने हो,
त्यो समय कति सही भयो भन्ने कुरा हो कि अब यो अहिलेको समयमा यदि राजा आइ नै हाल्यो भने पनि एउटा अर्को ठुलो शक्ति त यत्तिकै बसिरहेको छ त।
होइन? समय हेर्नुहोस्,
यो विषयमा त एउटा ठुलो बौद्धिक मन्थन त छ समाजमा, बाहिर त्यो मिडियामा छ।
होइन अहिलेको
यो राजाको अभिव्यक्तिको विषयलाई लिएर मिडियाले जसरी यो विषयलाई वास्तै गरेन, यो त समग्र समाज त एउटा किताबमा उभ्या छ नि त, बौद्धिक वर्ग त एउटा थरी।
होइन, यस्तो छ सरी। यो अब कसले वास्ता गर्यो कसले वास्ता गरेन अब त्यो महत्त्वपूर्ण विषय होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर जस्तै भनौँ न, अहिले एउटा सामान्य नागरिकले पनि राजाले बोलिरहेकै कुरा बोलिरहेका छन्, किनकि यो राजनीतिक नेतृत्वले ठिक ठाउँमा राष्ट्रलाई पुगाउँदैन, यिनले भोलि मुलुकमा अरू चाहिँ तहस नहस हुने स्थिति सिर्जना गर्छन्, होइन? विभाजन, मुलुक विभाजनको एउटा स्थितिमा जान सक्छ। यी यावत विषयहरू सबैले उठाइरहेकै विषयहरू उठेका हुन्। अहिले राजाले चाहिँ सत्ता मेरो समय आयो भन्ने जुन खालको कुरा उहाँले अगाडि ल्याउनु भयो, यो विषयलाई चाहिँ त्यो अतिरञ्जित गर्न आवश्यक देख्दिनँ मैले, किनभने उहाँले जनताले चाहेपछि भनेर भन्नुभएको छ, होइन? जनताले चाहेपछि त राजा म आउँछु, म नेतृत्व लिन्छु, मेरो नेतृत्वले चाहिँ स्वीकार्छौ भन्ने कुरा न हो,
अब त्यो पनि अमूर्त कुरा भयो कि जनताले कसरी चाहने हो, भोट हालेर चाहने हो कि जनताले, जनता आन्दोलन गर्न आइदिनु पर्ने हो कि, अथवा उहाँहरूको हातमा हिजोदेखि रहँदै आएको सार्वभौम सत्ता त्यो किसिमको एउटा शब्दावली प्रयोग गरिन्थ्यो संविधान बनाउँदाखेरि, त्यो प्रयोग गर्ने हो कि, कसरी जनताले साथ दिने?
होइन? यो राज संस्था हेर्नुहोस्, राज संस्था कुनै भोटिङबाट स्थापना गरिएको पनि होइन। यो देश चाहिँ राजाहरूले बनाएर राजा भएका हुन्, यो देशले राजा बनाएको होइन, होइन? जनताले जनमतका आधारमा राजा बनाएको पनि होइन। राजाको तागत, राजाको शक्ति भनेको जब चाहिँ शासन गर्दाखेरि चाहिँ जनता असुरक्षित महसुस गर्छन्, जब न्याय पाउँदैनन्, जब भ्रष्टाचार, दुराचार, नातावाद, कृपावाद बढ्छ, शासन गर्नेहरूको सँग राष्ट्रिय चरित्र हुँदैन, एउटा देशभक्ति चाहिँ हुँदैन शासकहरूसँग, त्यति बेला राज संस्थाले अथवा त्यो आफ्नो प्रतिनिधित्व अथवा आफ्नो आवश्यकता, आफ्नो भूमिका खोज्छ है। अब अहिले जस्तै त्यो एउटा चाहिँ बहिनीसँग टिका लाउन बसेका बेलामा पत्रकारहरू गएर उनले केही कुरा सोधे, अब त्यहाँ उनले भने, होइन, अब भोलि राजा चाहिँ राजनीतिक कुरा गरेर म माथि धोका भयो, मुलुकमाथि धोका भयो, मलाई साथ देऊ भनेर राजा चाहिँ सडकमा निस्क्यो भने के हुन्छ? लडाइँ हुँदैन यहाँ,
निस्किने तरिकाकै अभिव्यक्ति त होला नि त, म तयार छु भन्दा बित्तिकै त मान्छेहरू त हिँड्नु।
होइन? त्यो अब त्यो होइन, राजा त्यसरी निस्किनु हुँदैन भन्छु म, है। किनकि राजा द्वन्द्वको पक्षमा थियो भने त त्यत्रो 1 लाख सेना थियो, हानिहाल्थ्यो नि त्यति बेला, होइन? राजाले त्यहाँ हान भने त हान्थ्यो होला नि त नेपाली सेनाले,
नेपालको राजनीतिक सत्ता परिवर्तनमा विदेशीहरूको भूमिका महत्त्वपूर्ण हामीले मान्दै स्वीकार्दै आएको, राजतन्त्र जानुमा पनि विदेशीहरूको भूमिका थियो।
है।
अब अहिले राजा बोल्नुमा र अब आउनुमा यदि आइहाल्यो भने पनि त्यसमा विदेशीहरूको सहयोग बिना यो हुनै सक्दैन। त्यही भएर कहिले राजालाई प्रयोग गर्ने, कहिले दललाई प्रयोग गर्ने, यो 7 सालदेखिकै कुरा हो नेपालमा। यो निरन्तर पुनरावृत्ति हुन लागेको छ, नयाँ कुरो केही होइन भन्छ नि त बुझेका, अलि इतिहास बुझेका मान्छेहरू।
होइन, नयाँ कुरा होइन, तपाईँले जे भन्नुभयो अथवा अरूले जे भन्दैछन् त्यो नयाँ कुरा होइन। यो लडाइँ चाहिँ के हो भने विदेशीद्वारा सञ्चालित शक्तिहरू र राष्ट्र संस्था बिचकै लडाइँ हो यो, है। यो कांग्रेस, एमाले, माओवादीको जे देखिन्छ नि बाहिर, यो चाहिँ यो मतलब भनौँ न मुलुकको चाहिँ अर्थतन्त्रमा चाहिँ हालिमुहाली गर्ने चाहिँ ती त्यस्ता चाहिँ तत्त्वहरूको त्यो खेल मात्रै यो बाहिरको भनेको लडाइँ चाहिँ अहिले पनि म के देख्दैछु भने राजतन्त्र अथवा राज संस्था र विदेशीद्वारा सञ्चालित शक्तिहरू र विदेशी अप्रत्यक्ष रूपमा विदेशीहरू छन् पछाडि, तिनीहरूको लडाइँ हो होइन। र अहिले चाहिँ के देखिँदैछ भने चीनले जुन ढङ्गले चाहिँ आफूलाई सक्रिय देखाइरहेको छ है, युरोपियन युनियनदेखि लिएर चाहिँ दक्षिणले जुन खालको आफ्नो भूमिका खोजिराखेका छन्, अब यो स्थितिको टकरावका बिचमा चाहिँ राजाले चाहिँ अलिकति अरू झन् खतरा ल्याउन खोजे क्या यिनीहरूले मुलुकलाई भन्ने ढङ्गले चाहिँ उनले आफ्नो अभिव्यक्ति दिएको जस्तो लाग्छ मलाई। तपाईँले ब्याकग्राउन्डमा कसैले न कसैले चाहिँ सपोर्ट गरेको हुन्छ, तपाईँले जे भन्नुभयो। अब यो विषयमा चाहिँ अब मलाई लाग्छ राजाले कसैसँग चाहिँ मलाई म राजा हुन्छु अथवा बनाइदेऊ भनेर उनले भने जस्तो मलाई लाग्दैन। अहिले पनि
यो मनोवैज्ञानिक अभिव्यक्ति पनि हुनसक्छ, किनभने यो व्यवस्था आफैमा अगाडि बढ्नेवाला छैन भन्ने विश्वासमा राजा रहेको हुनुपर्छ। किनभने पटक पटक त्यो राजाले हेर्दै पनि आइरहेका छन्, बोल्दै पनि आइरहेका, तर अन्तिम समयमा अब आएर चुनाव हुने नै भयो, अब यो संस्थागत हुन्छ कि अब म बोल्नुपर्छ कि भनेर एउटा हताशको मानसिकतामा बोलिया त होइन यो।
त्यो केही पनि होइन, त्यो केही पनि होइन। चुनाव हुन्छ है, चुनाव गरौँ नेताहरूले होइन, त्यहाँसम्म लैजानका निमित्त विदेशीहरूले बल गरेकै छन् होइन, किनकि तपाईँले देखिहाल्नुभयो
त्यति मात्र होइन, सम्भावना त फेरि ध्रुवीकरणको पनि त छ नि। नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो तब्काले राजतन्त्र अहिले पनि चाहिन्छ भन्छ, त्यो शक्ति छ। एमाले भित्रै पनि कतिपय नेताहरूको भर छैन भनेर तीभित्रका नेताहरूले भन्दै आइरहेका हो। राजनैतिक रूपमा ध्रुवीकरण भएर राज संस्था नेपालमा स्थापित गराउन चाहेका हुन् दलहरूले, अथवा त्यो हुन लाग्छ भने त राम्रै होला, तर दलहरू एकतिर राजा अर्कोतिर भएर हिजोकै इतिहासको पुनरावृत्ति भयो भने त यसले न जनतालाई फाइदा गर्छ न कसैलाई फाइदा गर्छ, यो त प्रश्न छ नि त।
त्यो समस्या छ। अब त्यो समस्या छ, तैपनि अब त्यो समस्याका बावजुद पनि मुलुकलाई कसरी चाहिँ जोगाउन सकिएला, मुलुकको अरू चाहिँ के अरे क्षति नहुने खालको एउटा परिस्थिति र राजनीतिक चाहिँ एउटा अवस्था कसरी चाहिँ अनुकूल बनाउने होला भन्ने कुरा चाहिँ चिन्ता चाहिँ गर्नुपर्छ होइन। तर डिभिजन अब फेरि पनि चाहिँ राजनीतिक दलहरू एकातिर चाहिँ उभिने अनि अर्को कुनै शक्ति राज संस्था राजा अर्कोतिर उभिने, ल आऊ खेलौँ भन्ने हो भने चाहिँ जे गरे पनि भयो।
राम्रै चल्छ भने त गणतन्त्र पनि नराम्रो व्यवस्था किन हो र? त्यो राजाले चाहेको पनि देशकै उत्थान, देशकै भलो न होला।
होइन, त्यो
व्यवस्था त आफैमा गलत नराम्रो भन्ने त कुनै पनि हुँदैन नि,
होइन, अहिले जे छ नि ठिक छ, यो यसैले राम्रो गरिराख्यो भने राजा किन बोल्छन् त होइन।
आवश्यकै छैन।
जसरी चाहिँ राजनीतिक दलका नेताहरूले राजनीति गर्नुभयो, उहाँहरूले अलिकति सिस्टमभन्दा बाहिर जानुभयो, राष्ट्रिय दृष्टिकोण उहाँहरूले प्रतिपादन गर्न सक्नु भएन, न्यायालय चाहिँ खतम गरिदिनु भयो, सुरक्षा निकायलाई अङ्गहरू सबै खतम गरिदिनु भयो, समाजका बिचमा विभाजन ल्याइदिनु भयो, विदेशीहरूलाई निकै सहज वातावरण बनाइदिनु भयो, नेपालीहरूलाई निकै कमजोर रसातलमा पुग्ने गरिकन फसाइदिनु भयो हामीलाई होइन।
हामी अन्तिममा छौँ जी।
यो कारणले गर्दाखेरि राजा बोल्या हुन् नि त। सबै कुराले हिजो राज संस्थाको चाहिँ अवस्थामा अथवा संवैधानिक राजा अथवा निरङ्कुश राजतन्त्र जे भनौँ, त्यति बेलाको अवस्थामा कमसेकम राष्ट्र रहन्छ कि रहँदैन भन्ने कुराको चर्चा परिचर्चा हुँदैन थियो नि।
हुन्छ हुन्छ यहाँको महत्त्वपूर्ण समय समाप्तिको लागि धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
श्रोतामा हुनुहुन्थ्यो पत्रकार विश्लेषक अनिल योगी। कार्यक्रममा आजको सन्दर्भको आजको समय सकिएको छ। प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुटिन्छु, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।